एभ्रिवान, नमस्ते, फ्याफुल्ला, welcome welcome back to my new video, new भ्लगमा। I hope तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ थोरै बिसन्चो छु, किनकि मेरो चाहिँ घाँटी कस्तो खसखस भइरहेको छ नि त। सो अनि अहिले चाहिँ बाबु र म चाहिँ घरमा बसिरहेको छौँ हो। अनि अहिले चाहिँ म खाना खाएर भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। धेरै दिन बादमा चाहिँ मैले फेरि पनि भ्लग ल्याउने कोसिस गरिरहेको छु हो। आजदेखि चाहिँ म भ्लग कन्टिन्यू गर्दैछु हो। सो पुरानो हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई चाहिँ नबिर्सिनु होला। अनि नयाँ हुनुहुन्छ भने मिठो मिठो कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है साथीहरू हो। अनि आज के गर्छु, कसो गर्छु, तपाईँले फुल भिडियो हेरेर थाहा पाइहाल्नेछ। सो हेर्दै गर्नु होला, स्टे ट्युन। साथीहरू, अहिले चाहिँ म चाहिँ नगरपालिकामा गएको छु नि त। अनि नगरपालिका बोलाउनु भएको थियो। सो म चाहिँ नगरपालिकामा गइसकेको छु। अनि यहाँ चाहिँ प्रोग्राम सुरु हुन लागेको छ साथीहरू। अनि हामी सबै साथीहरू चाहिँ गइसकेको छौँ साथीहरू। त्यो चाहिँ प्रोग्राम चाहिँ के हो भनेर तपाईँले फुल भिडियो हेरेर थाहा पाइहाल्नेछ। हेर्दै गर्नुहोला, स्टे ट्युन।
हामीले हस्पिटलमा भेटिराख्नु भनेको हाम्रै कमजोरी हो। किन त्यहाँसम्म हामीले थाहा पाउन सकेनौँ भन्ने हाम्रै कमजोरी हो जस्तो लाग्छ। र आज अरू क्यान्सरभन्दा पनि हामीले यहाँ यो पाठेघरको मुखको क्यान्सर, पाठेघरभित्रको क्यान्सर र स्तनको क्यान्सरको विषयमा केन्द्रित भएर कुरा गर्दाखेरि चाहिँ पाठेघरको मुखको क्यान्सर चाहिँ हाम्रो एउटा HPV नामक भाइरसले गर्ने गराउँछ। यो हामीलाई थाहा छँदै भएको कुरा हो। र यसमा चाहिँ महिलाहरूलाई हुन सक्ने समस्या भनेको सेतो पानी बग्नु, पेट दुख्नु, चिलाउनु आदि हो। र यो नै हामीले थाहा पाउन सक्यौँ र यसमै स्क्रिनिङ गऱ्यौँ भने चाहिँ हामीले क्यान्सरको स्टेजसम्म पुग्नभन्दा अगाडि नै महिलाहरूलाई जोगाउन सक्छौँ भन्ने जस्तो लाग्छ। किनभने हाम्रो क्यान्सरको परीक्षण
साथीहरू, अहिले चाहिँ हामी प्रोग्रामको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ हो। सो आज चाहिँ यस्तै थियो, यस्तै प्रोग्राम थियो। अनि नगरपालिकाले हामीलाई यस्तो खालको प्रोग्रामहरू पनि राखिदिनु भएकोमा धेरै धन्यवाद। अनि अन्तिममा चाहिँ डाक्टर साहबले कुन कुन कुरा, के के कुराहरू चाहिँ हामीलाई सिकाउनु भयो, अन्त हामीले पनि डाक्टर साहबलाई केही कुराहरू सोध्नुको अवसर दिनुभयो, त्यसको लागि धन्यवाद। अनि नगरपालिकाको सम्पूर्ण टिमलाई पनि धन्यवाद र जेसी टिमलाई पनि धन्यवाद भन्दै अन्तिममा चाहिँ सम्मान कार्यक्रम राख्नुभएको थियो र सबैजनालाई, आउनुभएको सबैजनालाई नै सम्मान गर्दै अब चाहिँ हामी अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। अनि मेरो भिडियो पनि लामो भइसकेको छ साथीहरू। आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। अर्को भिडियोमा भेट्नुपर्छ भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्छु। अनि के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। अन्त केही सल्लाह दिनुहुन्छ भने कमेन्ट मार्फत दिनुहोला।
आजको भिडियो चाहिँ म यतिमै इन्ड गर्न चाहन्छु हो। सो मेरो भिडियो चाहिँ लामो भइसकेको छ साथीहरू। आज त तपाईँहरूले हेरिहाल्नुभयो होला मेरो चाहिँ म कहाँ गएको थिएँ होइन, म के प्रोग्राममा गएको थिएँ, तपाईँहरूले मेरो फुल भिडियो हेरेर थाहा पाइहाल्नुभयो होला। त्यसको लागि thank you full video हेर्नुभएकोमा। सो आज चाहिँ म चाहिँ नगरपालिका गएको थिएँ हो। नगरपालिकामा चाहिँ महिला सम्बन्धी केही कुराहरू हामीलाई डाक्टर साहब, बिएनसीको डाक्टर साहबले केही कुराहरू सिकाउनु भयो हो। अनि अन्तिममा चाहिँ यहाँनिर सम्मान कार्यक्रम हुँदैछ। सो हामीलाई यति राम्रो सन्देशमूलक प्रोग्राम राखिदिनु भएकोमा नगरपालिका तथा डाक्टर साहब अन्त जेसी टिमलाई चाहिँ मुरी मुरी धन्यवाद। अनि thanks for watching my video. अर्को भिडियोमा भेट्नुपर्छ। यो भिडियोमा चाहिँ यति नै थियो। सो अर्को भिडियोमा भेट्नुपर्छ भन्दा भन्दै बाई बाई एभ्रिवान सबैजनालाई।